जय जय हे जय गुरुदेव, जय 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 हे कृपा।
साहेब बन्दगी नमस्कार। अहिले चाहिँ हामी हाम्रै गाउँमा छौँ अनि यो चाहिँ मिरिक महकुमा अन्तर्गत सौरेनी बस्तीको यो गाउँलाई चाहिँ साधु गाउँ भनिन्छ। अनि फागुन पूर्णिमाको यो अवसरमा चाहिँ यहाँ एउटा विशेष अनुष्ठान हुने गर्दछ जसलाई आनन्दी चौका पनि भनिन्छ। यस गाउँमा चाहिँ अधिकांश कबीरपन्थीहरू छन्। अनि मैले सुरुवातमा तपाईँलाई साहेब बन्दगी पनि भने, यो कबीरपन्थी हैहरू माझ चाहिँ एउटा अभिवादन हो। साहेब भन्नाले सन्त कबीरले ईश्वरलाई है भगवान्लाई यसरी उहाँले सम्बोधन गर्नुहुन्थ्यो भने बन्दगी अर्थात् यो चाहिँ एउटा श्रद्धा हो, यो नमन हो, यो अभिवादन हो। त्यसैले कबीरपन्थीहरूमाझ साहेब बन्दगी भनेर यो श्रद्धा, यो सम्मान अनि यो अभिवादन यसरी आदान प्रदान हुने गर्दछ। अनि यसरी नै फागुन पूर्णिमाको अवसरमा चाहिँ यो आनन्दी चौका यहाँ भइरहेको छ र यो आज बिहानदेखिको नै अनुष्ठान भइरहेको छ। अनि यस अनुष्ठानमा चाहिँ भजन कीर्तन अनि सत्सङ्ग हुने गर्दछ जसमा धेरैजना कबीरपन्थीहरू भेला हुने गर्दछ। गाउँबाट पनि साथै गाउँदेखि बाहिर जति पनि कबीरपन्थीहरू छन् उहाँलाई निमन्त्रणा गरिन्छ। अनि त्यस्तै प्रकारले आज यो कार्यक्रम यहाँ भइरहेको छ। र तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ सत्यनाम लेखिएको छ। अनि सत्यनाम चाहिँ यो एक शब्द हो जुन चाहिँ कबीर धर्म परम्परासँग यो जोडिएको छ। सन्त कबीरको उपदेश अनुसार चाहिँ सत्यनाम भनेको साँचो नाम हो, सत्य अनि नाम यानि कि साँचो नाम। यसले परम सत्य अथवा परमेश्वरको निराकार रूप जनाउँछ। परमेश्वरको निराकार नाम भनेको भगवानको यस्तो रूप हो जुन आकार र रूपभन्दा पर रहेको छ। यसको अर्थ यो हो कि परमेश्वरको कुनै शारीरिक रूप छैन र उहाँ केवल सत्य र चेतनाको रूप हो। हामीसँग चाहिँ अहिले हाम्रो गाउँले दाजु प्रभात राई हुनुहुन्छ। यहाँ चाहिँ सौरेनी बस्ती युवा जागरणको प्रेसिडेन्ट हुनुहुन्छ है। युवा जागरणको बारेमा केही शब्द भनिदिनुहोस् न, यो कस्तो प्रकारको के हो?
सर्वप्रथम त साहेब बन्दगी साहेब है। युवा जागरण आजभन्दा 2-3 साल अगाडि चाहिँ युवा जागरण सौरेनी बस्ती युवा जागरण भनिन्थ्यो, तर रिसेन्टली नै भन्नु मतलब 1-2 वर्ष भयो जुन चाहिँ हाम्रो अहिले वंशाचार्य गुरु 16वां वंशाचार्य गुरु हुनुहुन्छ श्री उदित मुनि नाम साहेब, र उहाँले एउटा अहिले KDVM mission भनिन्छ है, कबीर धर्मदास वंशावली मिसन। त्यो सोही अनुरूप उहाँको त्यो एउटा मिसन अन्तर्गत चाहिँ के छ भन्दाखेरि विशेष गरिकन युथहरूलाई अपलिफ्ट गर्नको निम्ति यो हाम्रो कबीर धर्म चाहिँ के हो एक्चुअली है, यो विषयमा युथहरूलाई चाहिँ विशेष जानकारी जनाउनका निम्ति उहाँले अहिले नयाँ नाम दिनुभएको छ श्री सद्गुरु कबीर नवयुवक मण्डल। अनि त्यसैमा आधारित हाम्रो यो सौरेनी बस्ती पनि एउटा छत्तिसगढ त्यो राज्यको त्यहाँको सरकार अनुसार रेजिस्ट्रेसन समथिङ छ, त्यो आधारमा हामी एकदमै रेजिस्ट्रेसन पाइसकेका छौँ रिसेन्टली मात्रै। यो एउटा हाम्रो लागि एकदमै खुसीको कुरो हो है, किनभने गभर्मेन्ट जब एउटा कुनै पनि संस्था रेजिस्टर्ड हुन्छ है, त्यो रेजिस्ट्रेसन भइसकेपछि त्यसको rules and regulation, acts, norms हामी सबै त्यही नर्म्स फलो गर्नुपर्छ। र आज म प्रेसिडेन्ट होइन, यो संस्थाको प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जुन चाहिँ नवयुवक मण्डल छ, जति पनि हाम्रा युवाहरू छन् र उहाँहरूलाई एउटा जगाउने मिसन हो यो। एक्चुअली कबीर धर्म चाहिँ के हो, हामी पहिला पहिल्यै थोरै मात्रामा मासु खानु हुँदैन अरे है, यस्तो उस्तो भन्ने हेनतेन, तर हामी गहिराइमा भर्खर पस्दैछौँ, वास्तविकता यसको बुझ्दैछौँ।
वार्षिक अनुष्ठान है जसलाई आनन्दी चौका भनिन्छ, हामी उजेली चौका पनि भन्छौँ। यसको बारेमा भन्नु पर्दाखेरि चाहिँ यो किन कसरी मनाइँदै आइरहेको छ?
यसको एक्चुअली फुल डिटेल्स मलाई थाहा नभए तापनि तर मेरो थोरै जानकारी अनुसार यो एक्चुअली हाम्रो वर्षेनी वार्षिक आनन्दी चौका महायज्ञ भनिन्छ है, सात्विक यज्ञ। र यो हामी होलीको दिन नै मनाउने गर्छौँ। होलीको अघिल्लो दिन जुन चाहिँ हाम्रो हिन्दू धर्म परम्परा अनुसार है होलिका दहन भन्छ नि है, होलिका दहन एन्ड आफ्टर that त्यो जब होलिका दहन हुन्छ है, त्यो होलिका दहनको मतलब के हो त भन्दाखेरि अब सबैलाई सर्वविदितै भएको कुरो हो कि हैन, त्यहाँनिर जुन चाहिँ उहाँले अब पावर आफ्नोमा भएको वरदानको मिसयुज हुँदाखेरि कबीर पन्थीहरू चाहिँ किन चाहिँ मनाउँछौँ भन्दाखेरि चाहिँ विशेष गरिकन हाम्रो सद्गुरु कबीर साहेबले सबै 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 यो हाम्रो धरतीमा चाहिँ हामी मानव जाति एक हौँ, हामी यहाँ तलमाथि कोही पनि छैनौँ, सानो होचो धनी गरिब है, क्षत्रिय ब्राह्मण हैन इत्यादि कोही पनि छैन, हामी सब मानव जाति एक हौँ।
हजुर।
र उहाँले चाहिँ हामीलाई प्रेमसँगले बस्नु, सबै हामी प्रेमसँगले बस्नु भनेर जुन चाहिँ सन्देश दिएको थियो र त्यही मार्गलाई नै हामी अपनाउँदै अनि होलीको दिन हामी जुन चाहिँ पर्व गर्छौँ त्यो पनि त्यसको एउटा मुख्य कारण चाहिँ त्यही नै छ कि हामीले होली हिन्दू धार्मिक परम्परा अनुसार हामी नाना थरीका होली है रङ्गोली बनाएर रङ्गोली खेल्छौँ। त हामी चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ हामी रङ्गोली अवश्य खेल्नुपर्छ, तर रङ्गोली चाहिँ के को खेल्ने भने यो आध्यात्मिक ज्ञानको रङ्गोली खेल्नुपर्छ हामी है, हामी प्रेम भावसित बस्नुपर्छ। र यसको चाहिँ यो हाम्रो निम्ति चाहिँ एकदमै खुसी अनि चाड, ठुलो चाड भन्दा पनि हुन्छ हाम्रो कबीर धर्मपन्थीहरूको निम्ति। र यसको रहस्य अथवा गहिराई चाहिँ मेरो जानकारी अनुसार चाहिँ यति नै म तपाईँलाई जानकारी गराउँदछु।
आजको दिनमा चाहिँ के के कार्यक्रम हुन गयो आज दिनमा?
अच्छा, आजको दिनमा मुख्य कुरो चाहिँ हामी कबीर पन्थको नरिवल अर्पण गर्ने दिन हो। र नरिवल चाहिँ हामी किन अर्पण गर्छौँ भन्दाखेरि थुप्रै कारणहरू छन्, जसमा मैले एउटा चाहिँ जान्नुमा आएको कि हामीले यमदूतलाई चाहिँ हामी आफ्नो शिरको बदलामा नरिवल अर्पण गर्दछौँ, ताकि आउँदो दिनमा अथवा यो हामी यो जन्म मरणको भवजालमा एकदमै तारान्तार नफसियोस्, हामी यो जग्गामा चाहिँ भट्किरहनु नपरोस्। हामीलाई हाम्रो पुरा विश्वास छ कि जब हामीले सद्गुरु साहेबलाई सम्झेर नरिवल अर्पण गर्छौँ है, हाम्रो सब कुछ उहाँलाई सम्झेर एकदमै समर्पण गरिसकेपछि हाम्रो जीवनमा आनन्दै आनन्द प्राप्त हुन्छ भन्ने एउटा ठोट विश्वास छ। र यही आधारमा नै एउटा वान अफ the reason चाहिँ यो पनि हो है। अनि हामी यसरी नै नरिवल सधैँ अर्पण गर्छौँ।
हुन्छ, भोलिको दिनमा के के कार्यक्रमहरू हुन गइरहेको छ?
भोलिको दिनमा त विशेष मैले अघि भनिहालेँ है, सत्सङ्ग प्रवचन जुन चाहिँ हामी वर्षमा एकपल्ट, यो मैले अघि भने यो हाम्रो लागि त बडा हर्षको कुरा हो, यो हाम्रो लागि बडा दसैँ जस्तै हो। भोलिको दिनमा हाम्रा पूजनीय गुरुदेव आउनुहुन्छ र उहाँको मुखरवृन्दबाट जुन चाहिँ हामी सत्सङ्ग प्रवचन सुन्छौँ है, अनि साथसाथमै अरू सन्तहरू पनि आउनुहुन्छ थुमथुमबाट र उहाँको मुखरवृन्दबाट हामी सत्सङ्ग सुन्ने गर्छौँ।
हजुर।
त्यही दिनको हामी एक वर्ष नै इन्तजार गरेर भोलिको दिन चाहिँ अझै हाम्रो लागि एकदमै रमाइलो क्षण हुनेछ र त्यो सत्सङ्ग सुनेर हामी अवश्य नै एकदमै उहाँको साहेबको अथवा गुरुदेवको सत्सङ्ग सुनेर हामी अवश्य नै त्यसलाई आत्मसात गरेर है आफ्नो जीवनमा अवश्यै सकारात्मक परिवर्तन ल्याउने हामी भरपुर मात्रामा चेष्टा गर्नेछौँ।
हुन्छ, तपाईँलाई धन्यवाद साहेब बन्दगी।
साहेब बन्दगी साहेब।